परमेश्वरले तपाईको निम्ति भनिकन नै आफ्नो प्राणलाई सम्म अर्पण गर्नुभएको छ। त्यसकारण त मत्तीको पुस्तक 11 अध्यायको 28 पदमा परमेश्वरले यसरी बोल्नुहुन्छ, हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। हेर्नुहोस् त, यो मैले बोलेको होइन नि त, यो त प्रभु आफैले बोल्नुभएको। अघि हामीले भजन सङ्ग्रह 127:2 हेर्दै गर्दा बिहान सबेरै उठ्नु अनि राति अबेरसम्म बस्नु, अनि जुन हामी रोटीको लागि परिश्रम गर्नु, यो चाहिँ व्यर्थ हो। किनभने परमेश्वरले आफ्ना प्रियजनहरूलाई मिठो निन्द्रा दिनुहुन्छ। हामी निन्द्रालाई छोडेर हामी राति ढिलासम्म मेहनत गर्छौँ, बिहान पनि एकदम सबेरै उठ्छौँ, अनि तपाईँले पाउनुपर्ने शरीरमा फुर्ती पाउनुहुन्न। जब तपाईँ शरीर तपाईँको फुर्तिलो हुँदैन, निन्द्रा पुग्दैन, तपाईँको शरीर आलस्यता हुन्छ, तपाईँको दिमागले असलको सोच्न सक्दैन, होइन? त्यही भएर संसारमा सुनिन्छ नि, हार्ड वर्क होइन स्मार्ट वर्क भन्छ नि त, होइन? भन्नुको अर्थ के त भन्दाखेरि हामीले धेरै मेहनत गरेर हामी वृद्धि हुने होइन, तर हामीले त्यही कुरालाई असल प्रकारले गर्न सक्यौँ, एकदमै प्रभुको ज्ञानद्वारा, प्रभुको समझद्वारा गर्न सक्यौँ भनेदेखि हामी त्यहाँनिर विजय हुन सक्छौँ। अनि संसार।